हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ साथीहरू हामीले सार्वजनिक व्यवस्थापन अथवा पब्लिक म्यानेजमेन्टबाट चाहिँ हामीले आज बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन चाहिँ हामी प्रायः इक्जाममा चाहिँ सोधिरहेको क्वेसनहरू छन्, रिपिटेड क्वेसनहरू रहेका छन्। त्यो चाहिँ हामीले लिएर आएका छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन् साथीहरू, तपाईँले अन्तिमसम्म हेरेर सबै क्वेसनहरू हेर्नु होला, कतिको मिलाउनुहुन्छ। ल आज चाहिँ क्वेसनतिर जाउँ। क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि रेकर्ड म्यानेजमेन्ट लाइफ साइकल अन्तर्गत तल दिएको मध्ये कुन पर्दैन भनेर रहेको छ। हाम्रो रेकर्ड म्यानेजमेन्ट लाइफ साइकल अन्तर्गत तलको मध्ये कुन पर्दैन होला त? हाम्रो अप्सन एमा छ क्रिएसन, अप्सन बीमा छ डिस्ट्रिब्युसन एन्ड युजेज, अप्सन सीमा छ पर्चेसिङ, अप्सन डीमा छ डिस्पोजिसन भनेर रहेको छ। हाम्रो क्रिएसन भनेको चाहिँ हाम्रो निर्माण अथवा सिर्जना गर्ने, यो पनि हाम्रो पर्छ, यो पनि हाम्रो अप्सन ए को पनि क्रिएसन पनि हुन्छ पर्छ। पर्दैन भनेर सोचेको डिस्ट्रिब्युसन एन्ड युजेज हाम्रो बाँड्न अथवा वितरण युजेज प्रयोग गर्नु, यो पनि पर्छ। हाम्रो पर्चेसिङ भनेको स्वभाव, अनि अर्को छ अप्सन डीमा छ डिस्पोजिसन भनेर रहेको छ। हाम्रो के अरे पर्चेसिङ भनेको खरिद अथवा किन्नु हो, सरी पर्चेसिङ भनेको कहाँ, पर्चेसिङ भनेको खरिद किन्नु। अनि अप्सन डीमा छ डिस्पोजिसन, डिस्पोजिसन भनेको स्वभाव हो हाम्रो। ल त्यसैले हाम्रो अप्सन हाम्रो के होला त? हाम्रो purchasing is correct answer, जुन चाहिँ हाम्रो पर्दैन क्वेसन अनुसार चाहिँ करेक्ट एन्सर रह्यो, जुन चाहिँ रेकर्ड म्यानेजमेन्ट लाइफ साइकलभित्र नपर्ने भनेको के हो त? हाम्रो पर्चेसिङ। र त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको भनेर रहेको छ। हाम्रो नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको? अप्सन एमा छ जापान, बीमा छ नर्वे, अप्सन सीमा संयुक्त राज्य अमेरिका, अप्सन डीमा छ संयुक्त अधिराज्य बेलायत। हाम्रो कुन होला त? हाम्रो अप्सन डी करेक्ट आन्सर, संयुक्त अधिराज्य। त्यस्तै प्रश्न नम्बर 3 मा जाउँ। निजामती कर्मचारीले बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म अनुपस्थित भएमा कस्तो सजाय हुन्छ भनेर रहेको छ। कस्तो हुन्छ? 2 तला वृद्धि रोक्का गर्ने, 5 वर्ष बढुवा रोक्का गर्ने, अनि सीमा छ भविष्यमा सरकारी सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। योग्यै छ तर सेवाबाट चाहिँ सरकारी सेवाबाट चाहिँ हटाएको मात्रै। अनि त्यस्तै अर्को छ डीमा छ भविष्य सरकारी सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। यो चाहिँ के भन्छ सेवाबाट यो यसको कतै यो कुनै ठाउँमा पनि जागिर नखाने तरिकाले चाहिँ अयोग्य ठहरिने गरी चाहिँ सेवाबाट बर्खास्त गरिने भनेर रहेको छ। हाम्रो चाहिँ 90 दिनसम्म अनुपस्थित भएमा चाहिँ हाम्रो अप्सन सीमा रहेको छ भविष्यमा सरकारी सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट हटाउने गरेको छ। ल यो निजामती ऐन तपाईँलाई हेर्नु छ भनेपछि हाम्रो प्लेलिस्टमा गएर तपाईँले चेक गर्नुहुन्छ। हामीले त्यसमा चाहिँ यस निजामती ऐनको बारेमा चाहिँ डिटेल हालेका छौँ। यसो यो सेवाको बारेमा विधाहरू, कति विधाहरू हुन्छन्, के के विधाहरू हुन्छन्, कति दिन विधाहरू हुन्छन्, त्यसको बारेमा चाहिँ निजामती ऐनमा भएका सम्पूर्ण कुराहरू चाहिँ हामीले प्लेलिस्टमा राखिसकेका छौँ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। ल क्वेसन नम्बर त्यस्तै प्रश्न नम्बर 4 मा जाउँ। पत्र व्यवहार सम्बन्धमा निम्नमध्ये कुन भनाइ सही होइन भनेर रहेको छ। हाम्रो पत्रको भाषा शुद्ध हुनुपर्छ, यो पनि सही छ। व्यावसायिक पत्रको भाषा सरल हुनुपर्दछ, यो पनि सही छ। हाम्रो अप्सन सीमा चाहिँ पत्र प्रभावकारी ढङ्गबाट लेख्नुपर्दछ, यो पनि सही छ। त्यसैले अर्को छ हाम्रो व्यावसायिक पत्र धेरै लामो हुनुपर्दछ भने व्यावसायिक पत्र धेरै लामो हुनुपर्छ, यो चाहिँ हाम्रो गलत छ। त्यसलाई option D is correct answer रहेको छ। ल त्यस्तै प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा के भन्यो त? तल दिएको मध्ये कुन व्यावसायिक लेखा प्रणालीको सिद्धान्तभित्र पर्दछ भनेर रहेको छ। कुन होला? दोहोरो लेखा प्रणाली, बीमा छ सरकारी सम्पत्ति तथा दायित्व, सीमा छ परमूल्यको सिद्धान्त, डीमा छ बजेट नियन्त्रण भनेर रहेको छ। हाम्रो लेखा प्रणालीको सिद्धान्तभित्र त हाम्रो के पर्छ? अप्सन एमा रहेको छ दोहोरो लेखा प्रणाली is correct answer रहेको छ हाम्रो। ल त्यस्तै हाम्रो क्वेसन नम्बर प्रश्न नम्बर 6 मा जाउँ। निम्नमध्ये कार्यालयको प्रमुख विशेषता कुन हो भनेर रहेको छ। कुन कुन हुन् अथवा भनेको छ। अप्सन एमा छ सूचना केन्द्र, अप्सन बीमा छ सोधपुछ कक्ष, अप्सन सीमा छ सेवा केन्द्र, अप्सन डीमा छ माथिको सबै भनेको छ। हाम्रो चाहिँ कार्यालयको प्रमुख विशेषता भनेको चाहिँ हाम्रो सबै रहेको छ, सूचना केन्द्र, सोधपुछ कक्ष, सेवा केन्द्र। त्यसैले हाम्रो option D is correct answer, माथिको सबै। र त्यस्तै हाम्रो प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा के भन्यो? निजामती कर्मचारीले प्रत्येक वर्ष बिरामी बिदा कति दिन पाउँछन् भनेर रहेको छ। अप्सन एमा छ 12 दिन, अप्सन बीमा छ 15 दिन, अप्सन सीमा छ 30 दिन, अप्सन डीमा छ 32 दिन भनेर रहेको छ। हाम्रो निजामती कर्मचारीले प्रत्येक वर्ष बिरामी बिदा 12 दिन पाउँछन्, अप्सन एमा रहेको छ करेक्ट एन्सर। र त्यस्तै प्रश्न नम्बर 8 मा जाउँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको हालको राष्ट्रिय किताबखाना निजामतीको पुरानो अथवा किताबखाना अथवा निजामतीको पुरानो स्वरूप मुलुकी किताबखानाको स्थापना कहिले भएको थियो भनेर रहेको छ। कहिले? विक्रम सम्वत 1903 अप्सन एमा रहेको छ। अप्सन बीमा छ विक्रम सम्वत 1905, अप्सन सीमा छ विक्रम सम्वत 1933, अप्सन डीमा छ माथिको कुनै पनि होइन भनेर रहेको छ। हाम्रो मुलुकी जुन कहिले होला त? हाम्रो मुलुकी किताब खानाको स्थापना चाहिँ हाम्रो अप्सन बीमा रहेको छ 1905।
Option B is correct answer रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा के भन्यो भन्दाखेरि लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदनको समक्ष को समक्ष पेश गर्नुपर्दछ भनेर रहेको छ। अप्सन एमा छ प्रधानमन्त्री, अप्सन बीमा छ राष्ट्रपति, अप्सन सीमा छ सङ्घीय सांसद, अप्सन डीमा छ मन्त्री परिषद भनेर रहेको छ। हाम्रो लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ हाम्रो राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ। त्यस्तै प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा के भन्यो भन्दाखेरि सरकारी कार्यालयबाट चिठीपत्र कार्यालय बाहिर पठाउँदा डट गरिन्छ भनेर रहेको छ। सरकारी कार्यालयबाट चिठीपत्र कार्यालय बाहिर पठाउँदा डट गरिन्छ। के गरिन्छ? दर्ता, फाइलिङ, परिपत्र, चलानी। के गरिन्छ त? हाम्रो चलानी गरिन्छ। त्यसैले option D is correct answer. त्यस्तै हाम्रो प्रश्न नम्बर 11 मा जाउँ। सार्वजनिक सेवा प्रवाह भन्नाले तलको मध्ये कुनलाई जनाउँदछ भनेर रहेको छ। अप्सन एमा छ सरकारी निकायहरूबाट प्रवाह हुने सेवा, सार्वजनिक क्षेत्रबाट हुने सेवा, सामुदायिक संस्थाबाट प्रवाह हुने सेवा, माथिको सबै भनेर रहेको छ। हाम्रो के रहेछ? सार्वजनिक सेवा प्रवाह भन्नाले हाम्रो तल दिएका चाहिँ सबैलाई जनाउँछ। त्यसैले हाम्रो अप्सन डी माथिका सबै is correct answer. त्यस्तै प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 मा के भन्यो? नेपालको सार्वजनिक प्रशासनमा प्रयोग भइआएको नागरिक बडापत्रको उद्देश्य तलको मध्ये कुन हो हुन् भनेर रहेको छ। कुन हो त हाम्रो? अप्सन एमा छ सार्वजनिक प्रशासनलाई जनउत्तरदायी बनाउने र सरकारी काम कारबाहीमा पारदर्शिता तथा सूचनाको हक प्रत्याभूति गर्ने। अप्सन बीमा छ प्रशासनमा ढिला सुस्ती रोक्न र कर्मचारीलाई कामप्रति अभिप्रेरित गर्ने। अप्सन सीमा छ सेवाग्राही र सेवा प्रदायकको धन र समय बचत गर्दै सेवाग्राही र सेवा प्रदायक बीच सुमधुर सम्बन्ध कायम गर्ने भनेर रहेको छ। अप्सन डीमा छ माथिका सबै भनेर रहेको छ। हाम्रो चाहिँ 12 को चाहिँ के रहेको छ? अप्सन डी माथिका सबै is correct answer रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 मा के भन्यो भन्दाखेरि वैज्ञानिक व्यवस्थापनको सर्जक भनेर कसलाई चिनिन्छ? वैज्ञानिक व्यवस्थापनका सर्जक भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। अप्सन एमा छ म्याक्स वेयर, अनि अप्सन बीमा छ लुथर गुलिक, अप्सन सीमा छ हेनरी फोयल, अप्सन डीमा छ एफडब्लु टेलर भनेर रहेको छ। हाम्रो प्रश्न नम्बर 13 को चाहिँ वैज्ञानिक व्यवस्थापनका सर्जक भनेर चाहिँ हाम्रो एफडब्लु टेलरलाई चिनिन्छ। Option D is correct answer रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 मा जाउँ। लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा राखिएको छ भनेर रहेको छ। लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा राखिएको छ? अप्सन एमा छ भाग 22, अप्सन बीमा छ भाग 23, अप्सन सीमा छ भाग 24, अप्सन डीमा छ भाग 25 भनेर रहेको छ। हाम्रो चाहिँ कति भागमा राखेको छ त? हाम्रो लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको हाम्रो भाग 23 मा राखेको छ। Option B is correct answer. त्यस्तै प्रश्न नम्बर 15 मा जाउँ। तल दिएको मध्ये कुन आधुनिक फाइलिङ विधि अन्तर्गत पर्दछ भनेर रहेको छ। पोके फाइलिङ, तार फाइलिङ, खोपे फाइलिङ, पार्श्व फाइलिङ भनेर रहेको छ। कुन होला त हाम्रो आधुनिक फाइलिङ भनेर चाहिँ हाम्रो पार्श्व फाइलिङ भनेर चाहिँ अप्सन डीमा दिएको छ। हाम्रो पार्श्व फाइलिङलाई चाहिँ आधुनिक फाइलिङ भनेर चिनिन्छ अथवा पर्दछ फाइलिङभित्र। त्यस्तै हाम्रो प्रश्न नम्बर 16 मा जाउँ। 16 मा के भन्यो भन्दाखेरि कर्मचारीले पाउने भइपरि आउने र पर्व बिदाको सम्बन्धमा तलका मध्ये कुन कथन गलत छ भनेर रहेको छ। दुवै बिदा गरेर वर्षमा 12 दिन पाउनेछ। अप्सन बीमा छ यो बिदामा बस्दा पुरा तलब पाइनेछ। अप्सन सीमा छ यो बिदा आधा दिन पनि लिन सकिनेछ। अप्सन डीमा छ यो बिदा सञ्चित गरी अर्को वर्ष लिन पाइनेछ भनेर रहेको छ। के होला हाम्रो गलत कुन छ? हाम्रो दुवै बिदा गरेर वर्षमा 12 दिन पाउनेछ, यो पनि ठिक छ। अप्सन बीमा छ यो बिदामा बस्दा पुरा तलब पाइनेछ, यो बिदामा बस्दा पुरा तलब पाइनेछ, यो पनि ठिक छ। यो बिदा आधा दिन पनि लिन सकिन्छ, ठिक छ। आधा काम गरेर बिदा मागेर लिन पनि सकिन्छ, यो पनि। अप्सन डीमा छ यो बिदा सञ्चित गरी अर्को वर्ष लिन पाइनेछ, यो चाहिँ हाम्रो गलत छ। अप्सन डी करेक्ट एन्सर रहेको छ। अप्सन डीमा यो बिदा सञ्चित गरी अर्को वर्ष लिन पाइँदैन, त्यसैले कथन चाहिँ हाम्रो गलत डी छ अप्सन। त्यस्तै प्रश्न नम्बर 17 मा जाउँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्य तलका मध्ये कुन हो भनेर रहेको छ। अप्सन एमा छ व्यवस्थापन परीक्षण सम्बन्धी कार्य, अप्सन बीमा छ कर्मचारी नियुक्तिको लागि सिफारिस गर्ने कार्य, अप्सन सीमा छ अध्यागमन सम्बन्धी कार्य, अप्सन डीमा छ सार्वजनिक संस्था समन्वय सम्बन्धी कार्य भनेर रहेको छ। कुन होला हाम्रो प्रश्न नम्बर 17 को चाहिँ हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्य तलका मध्ये कुन हो भनेर रहेको छ। हाम्रो अप्सन एमा छ व्यवस्थापनको परीक्षण सम्बन्धी कार्य, option A is correct answer. त्यस्तै हाम्रो प्रश्न नम्बर 18 मा जाउँ। आर्थिक कारोबारको लेखाङ्कन गर्दा खर्च तथा नोक्सानीलाई डेबिट गर्ने निकाय तलका मध्ये कुन खातासँग सम्बन्धित छ भनेर रहेको छ। हाम्रो व्यक्तिगत खाता, अप्सन बीमा छ वास्तविक खाता, अप्सन सीमा छ अवास्तविक खाता, अप्सन डीमा छ माथिको कुनै पनि होइन भनेर रहेको छ। हाम्रो प्रश्न नम्बर 18मा छ आर्थिक कारोबारको लेखाङ्कन गर्दा खर्च तथा नोक्सानलाई डेबिट गर्ने नियम चाहिँ हाम्रो कहाँ छ? अवास्तविक खाता, नोमिनल अकाउन्ट अथवा त्यसैले option C is correct answer. त्यस्तै हाम्रो 19मा जाउँ। प्रश्न नम्बर 19मा के भन्यो? सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सुरुवात गरिएको हेलो सरकार कहिलेदेखि सुरु भएको? हाम्रो हेलो सरकार चाहिँ कहिलेदेखि सुरु भयो त? अप्सन एमा छ विक्रमसम्म 2063 कार्तिक 27 के अरे 17 गते, अप्सन बीमा छ विक्रमसम्म 2065 कार्तिक 17 गते, अप्सन सीमा छ विक्रमसम्म 2068 कार्तिक 17 गते, अप्सन डीमा छ विक्रमसम्म 2070 कार्तिक 17 गते भनेर चाहिँ रहेको छ। हाम्रो चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सुरुवात गरिएको हेलो सरकार चाहिँ हाम्रो विक्रमसम्म 2068 कार्तिक 17 गतेबाट चाहिँ हाम्रो सुरु भएको। त्यस्तै हाम्रो प्रश्न नम्बर 20मा जाउँ। प्रश्न नम्बर 20मा के भयो भन्दाखेरि सूचनाको हकलाई सर्वप्रथम प्रचलनमा ल्याउने देश कुन हो? फिनल्यान्ड अप्सन एमा छ, बीमा छ डेनमार्क, सीमा छ न्युजिल्यान्ड, अप्सन डीमा छ स्विडेन भनेर रहेको छ। हाम्रो सूचनाको हकलाई सर्वप्रथम प्रचलनमा ल्याउने देश कुन हो भनेर रहेको छ। मैले एक दुईवटा बुकमा यो न्युजिल्यान्ड पनि दिएको छ, गलत दिएको होला, तर हाम्रो ल्याउने देश चाहिँ कुन हो? सूचनाको हकलाई सर्वप्रथम प्रचलनमा ल्याउने देश कुन हो? स्विडेन हो। मैले एउटा बुक हेरेको थिएँ, त्यसमा न्युजिल्यान्ड लेखाएको थियो, तर हाम्रो त्यो चाहिँ गलत हो। हाम्रो सूचनाको हकलाई सर्वप्रथम प्रचलनमा ल्याउने देश भनेको स्विडेन हो। ल, त्यसै प्रश्न नम्बर 21मा जाउँ। प्रत्येक सरकारी कार्यालयमा सबैले देख्ने गरी नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था कुन कानुनमा रहेको छ भनेर रहेको छ। अप्सन एमा छ सुशासन अथवा व्यवस्थापन तथा सञ्चालन ऐन, अप्सन बीमा छ भ्रष्टाचार निवारण ऐन, अप्सन सीमा छ निजामती सेवा ऐन, अप्सन डीमा छ नेपालको संविधान भनेर रहेको छ। प्रश्न नम्बर 21 को के होला? प्रत्येक सरकारी कार्यालयमा सबैले देख्ने गरी नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था कुन कानुनमा रहेको छ? अप्सन एमा रहेको छ सुशासन ऐन अथवा वातावरण व्यवस्थापन तथा सञ्चालन भनेर रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 22मा जाउँ। प्रश्न नम्बर 22मा के भन्यो त? उत्प्रेरणाको सिद्धान्तहरूमध्ये हर्जबर्गको टु फ्याक्टर थ्योरी अन्तर्गत उत्प्रेरकको तत्त्वहरूमध्ये तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। प्राप्ति, विकास, चुनौतीपूर्ण काम, कार्य वातावरण भनेर रहेको छ। कुन होला? उत्प्रेरणाको सिद्धान्तहरूमध्ये हर्जबर्गको टु फ्याक्टर थ्योरी अन्तर्गत प्रत्येक तत्त्वहरूमा तलको मध्ये कुन पर्दैन भनेर रहेको छ। हाम्रो प्रश्न नम्बर 22 को चाहिँ हाम्रो के होला? हाम्रो कार्य वातावरण अप्सन डी रहेको छ, डी चाहिँ पर्दैन। त्यस्तै हाम्रो प्रश्न नम्बर 23मा जाउँ। नेपालको संविधानमा व्यवस्था भएका नागरिकको कर्तव्यमा तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। नेपालको संविधानमा व्यवस्था भएको नागरिकको कर्तव्य कुन होइन त? समयमै कर तिर्नु, बीमा छ संविधान र कानुनको पालना गर्नु, अप्सन सीमा छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, अप्सन डीमा छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु भनेर रहेको छ। हाम्रो चाहिँ नागरिकको कर्तव्यमा कुन पर्दैन त? हाम्रो समयमै कर तिर्नु हाम्रो पर्दैन। नेपालको संविधानमा व्यवस्था भएका नागरिकको कर्तव्य तलका मध्ये कुन पर्दैन भने समयमा कर तिर्नु चाहिँ नेपाल संविधानमा यो चाहिँ हाम्रो प्रश्न नम्बर 23 को चाहिँ हाम्रो करेक्ट राइट एन्सर चाहिँ समयमै कर तिर्नु चाहिँ हाम्रो पर्दैन। त्यस्तै प्रश्न नम्बर 24मा रहेको छ कार्यालयमा टिप्पणी किन तयार गरिन्छ भनेर रहेको छ। कार्यालयमा टिप्पणी किन तयार गरिन्छ? पत्राचार गर्न, अभिलेख व्यवस्थापन गर्न, सीमा छ स्रोत साधनको प्रयोग गर्न, अप्सन डीमा छ निर्णय गर्न भनेर रहेको छ। कार्यालयमा टिप्पणी किन तयार गरिन्छ त? हाम्रो निर्णय गर्न, option D is correct answer रहेको छ। त्यस्तै प्रश्न नम्बर 25मा छ नेपालमा समावेशित भर्ना प्रक्रियाको सुरुवात कहिलेबाट भएको थियो भनेर रहेको छ। नेपालमा समावेशी भर्ना प्रक्रियाको सुरुवात कहिलेबाट भएको थियो त? विक्रमसम्म 2064, विक्रमसम्म 2062, विक्रमसम्म 2066, माथिको कुनै पनि होइन भनेर रहेको छ अप्सनमा। कुन होला? नेपालको समावेशी भर्ना प्रक्रियाको सुरुवात कहिले सुरुवात चाहिँ हाम्रो विक्रमसम्म 2064बाट चाहिँ भएको थियो। Option A is correct answer रहेको छ। प्रश्न नम्बर 26मा जाउँ। 5 वर्षभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा गरेको कर्मचारीको अवकाश भएमा प्रत्येक वर्ष कति तलब बराबर उपदान प्राप्त गर्दछ भनेर रहेको छ। अप्सन एमा छ आधा महिनाको तलब, अप्सन बीमा छ एक महिनाको तलब, अप्सन सीमा छ 1.5 महिनाको तलब, अप्सन डीमा छ 2 महिनाको तलब भनेर रहेको छ। कति होला? प्रश्न नम्बर 26 को चाहिँ हाम्रो 5 वर्षभन्दा बढी तर 10 वर्षभन्दा कम सेवा गरेको कर्मचारीको अवकाश भएमा प्रत्येक वर्ष कति तलब बराबर उपदान प्राप्त गर्दछ? हाम्रो अप्सन एमा रहेको छ आधा महिनाको तलब is correct answer रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 27मा जाउँ। व्यवस्थापन परीक्षणको कार्य कुन निकायले गर्दछ भनेर रहेको छ। अप्सन एमा छ राष्ट्रिय योजना आयोग, अप्सन बीमा छ सार्वजनिक खरिद अनुगमन कार्यालय, अप्सन सीमा छ सङ्घीय मामिला तथा सामान्य प्रशासन कार्यालय प्रशासन मन्त्रालय सरी, अप्सन डीमा छ राष्ट्रिय सतर्कता केन्द्र भनेर रहेको छ। व्यवस्थापनको परीक्षण कार्य कुन निकायले गर्दछ त हाम्रो कुन निकायले गर्छ व्यवस्थापन परीक्षणको कार्य चाहिँ हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेर अप्सन सीमा दिएको छ। हाम्रो सी नै करेक्ट एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 28मा जाउँ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता लगायत तलको कुन सिद्धान्त समेतको आधारमा लेखा परीक्षण गर्दछ भनेर रहेको छ। अप्सन एमा छ कार्यदक्षता, अप्सन बीमा छ प्रभावकारिता, अप्सन सीमा छ औचित्य, अप्सन डीमा छ माथिको सबै भनेर रहेको छ। हाम्रो चाहिँ के होला? महालेखा परीक्षकको अन्तिम लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता लगायतका तलका कुन सिद्धान्त समेतको आधारमा लेखा परीक्षण गर्दछ त माथिका सबै, हाम्रो option D is correct answer रहेको छ। त्यस्तै प्रश्न नम्बर 29मा जाउँ। नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान बजेट अथवा अनुमान बजेट प्रत्येक वर्ष कहिले प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ भनेर रहेको छ। कहिले गर्ने त? अप्सन एमा छ जेठ 15 गते, अप्सन बीमा छ आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिनामा अगावै, अप्सन सीमा छ वैशाख 15 गते, अप्सन डीमा छ नयाँ आर्थिक वर्ष सुरु नहुँदै भनेर रहेको छ। हाम्रो प्रश्न नम्बर 29को चाहिँ हाम्रो कहिले हो त? हाम्रो अर्थमन्त्री राजस्व र व्ययको अनुमान बजेट अथवा प्रत्येक वर्ष कहिले प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन एमा रहेको छ जेठ 15 गते। त्यस्तै हाम्रो प्रश्न नम्बर 30मा रहेको छ मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी गरियो भनेर रहेको छ। मानव अधिकारको विश्वव्यापी घोषणा कहिले जारी गरियो? अप्सन एमा छ 1948, अप्सन बीमा छ 1948 डिसेम्बर, अप्सन बीमा छ 1950 सेप्टेम्बर, अप्सन सीमा छ 1945 जुन, अप्सन डीमा छ 1956 जुलाई भनेर रहेको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र चाहिँ हाम्रो कहिले गर्यो? 1948 December. Option A is correct answer. त्यस्तै प्रश्न नम्बर 31मा जाउँ। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचना अधिकारीले तत्काल उपलब्ध गराउन नसकिने प्रकृतिको सूचना निवेदन प्राप्त भएको मितिले कति दिनभित्र निवेदकले उपलब्ध गराउनु पर्ने हुन्छ भनेर रहेको छ। अप्सन एमा छ 7 दिन, अप्सन बीमा छ 15 दिन, अप्सन सीमा छ 21 दिन, अप्सन डीमा छ 30 दिन भनेर रहेको छ। कति दिन होला त हाम्रो 15 दिन। Option B is correct answer. त्यस्तै प्रश्न नम्बर 32मा जाउँ। सार्वजनिक बडापत्रको अवधारणा कुन देशबाट सुरुवात भयो? हाम्रो सार्वजनिक बडापत्रको अवधारणा कुन देशबाट सुरु भएको हो? अमेरिका, बेलायत, जापान, फ्रान्स भनेर रहेको छ। कुन देशबाट हो त? हाम्रो सार्वजनिक बडापत्रको अवधारणा कुन देशबाट भएको सुरुवात भएको थियो? बेलायत। अघि यही क्वेसनलाई हाम्रो अघि संयुक्त अधिराज्य भनेर दिएको थियो। त्यस्तै हाम्रो प्रश्न नम्बर 33मा जाउँ। उत्प्रेरणाको एक्स र वाई सिद्धान्तका प्रतिपादक को हुन् त? हाम्रो उत्प्रेरणाका एक्स र वाई सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन एमा छ एमसी स्ल्यान्ड, अप्सन बीमा छ एमसी ग्रेगर, अप्सन सीमा छ हर्जबर्ग अनि अप्सन डीमा छ अब्राहम मास्लो भनेर रहेको छ। हाम्रो उत्प्रेरणा एक्स र वाईको सिद्धान्तका प्रतिपादक को हुन्? हाम्रो एमसी ग्रेगर अप्सन बीमा रहेको छ। MC Gregor is correct answer रहेको छ। त्यस्तै प्रश्न नम्बर 34मा जाउँ। निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेर रहेको छ। हाम्रो निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्दाखेरि यसमा चाहिँ अप्सन कमा चाहिँ के छ भने प्रत्येक नागरिकले संविधान र कानुनको पालना गर्नुपर्दछ भनेर रहेको छ हाम्रो। त्यस्तै अर्को छ हाम्रो प्रत्येक नागरिकले राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नुपर्दछ भनेर रहेको छ हाम्रो क र ख। अब हेरौँ अप्सन ए र क र ख दुवै ठिक, अप्सन बीमा छ क ठिक, ख बेठिक, क बेठिक, ख ठिक, क र ख दुवै बेठिक भनेर रहेको छ। अप्सनतिर नजाउँ। हाम्रो निम्न भनाइहरू अध्ययन सही भन्दाखेरि हाम्रो प्रश्न नम्बर 34को चाहिँ हाम्रो प्रत्येक नागरिकले संविधान र कानुनको पालना गर्नु यो पनि ठिक छ। प्रत्येक नागरिकले राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नुपर्छ यो पनि ठिक छ। त्यसैले हाम्रो अप्सन ए क र ख दुवै ठिक। त्यस्तै हाम्रो प्रश्न नम्बर 35मा जाउँ। नेतृत्वमा देखेको मध्ये कुन गुणको प्रधानता रहँदैन भनेर रहेको छ। रणनीति, कौशल, अप्सन बीमा छ अग्रसरता लिई आदेश गर्न सक्ने, अप्सन सीमा छ नियन्त्रण गर्ने क्षमता, अप्सन डीमा छ निश्चित उमेर पुरा भएको भनेर रहेको छ। हाम्रो प्रश्न नम्बर 35मा नेतृत्वमा देखाएको मध्ये कुन गुणको प्रधानता रहँदैन भनेर रहेको छ। हाम्रो निश्चित उमेर पुरा भएको option D is correct answer रहेको छ। त्यस्तै प्रश्न नम्बर 36मा जाउँ। सार्वजनिक बडापत्रको देखाएका मध्ये कुन पर्दैन भनेर रहेको छ। सार्वजनिक बडापत्रमा देखाएका मध्ये कुन पर्दैन? अप्सनमा छ सेवाको प्रकार, परिणाम, समय एवं जिम्मेवार व्यक्ति। अप्सन बीमा छ सेवा प्रवाहको लागि समूह कार्य, अप्सन सीमा छ ऊर्जा गर्ने तथा सुन्ने निकाय, अप्सन डीमा छ सेवा प्रभाव गर्ने निकाय वा व्यक्तिको ठेगाना भनेर रहेको छ। प्रश्न नम्बर त्यस्तै यसमा के होला? सार्वजनिक बडापत्र देखाएको मध्ये कुन पर्दैन? सार्वजनिक बडापत्र देखाएको मध्ये कुन पर्दैन हाम्रो? कुन पर्दैन होला हाम्रो? सार्वजनिक बडापत्र देखाएका मध्ये हुन के भने हो? सार्वजनिक बडापत्रमा देखाएका मध्ये हुन पर्दैन, देखाएका मध्ये हुन पर्दैन, कुन हुन पर्दैन त हाम्रो? प्रश्न नम्बर 36 को चाहिँ हाम्रो सेवाको प्रकार र परिणाम, समय एवं जिम्मेवार व्यक्ति, यो पनि पर्छ। सेवा प्रभावको लागि समूह कार्य, यो चाहिँ एकछिन। अप्सन सीमा छ उजुरी गर्ने तथा सुन्ने निकाय, यो पनि पर्छ हाम्रो। अप्सन डीमा छ सेवा प्रभाव गर्ने निकाय वा व्यक्तिको ठेगाना भनेर रहेको छ, यो पनि ठिक छ हाम्रो। अप्सन बी सेवा प्रभावको लागि समूह कार्य हाम्रो पर्दैन, हुन पर्दैन, त्यसैले हाम्रो option B is correct answer रहेको छ। प्रश्न नम्बर 37मा जाउँ। नेपालको सहकारी कार्यालयको कम्तीमा एकपटक सार्वजनिक सुनवाई कति कति महिनामा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? नेपालको सरकारी कार्यालयहरूको कम्तीमा एकपटक सार्वजनिक सुनवाई कति कति महिनामा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ भनिरहेको छ। अप्सन एमा छ एक अनि एकचोटि अनि कति कति महिनामा गर्नुपर्ने भने 1 महिना, अप्सन बीमा छ 2 महिना, अप्सन सीमा छ 3 महिना, अप्सन डीमा छ 4 महिना भनेर रहेको छ। हाम्रो चाहिँ कति महिना भनेपछि 37को चाहिँ हाम्रो 3 महिना। सरकारी कार्यालय कम्तीमा एकपटक सार्वजनिक सुनवाई गरेको चाहिँ हाम्रो 3 महिना हो। Option C is correct answer. ल त्यस्तै प्रश्न नम्बर 38मा जाउँ। शान्ति सुरक्षा र राजस्व जस्ता विषयका सेवा प्रभाव तलका मध्ये कुन सार्वजनिक सेवा प्रभाव अन्तर्गत पर्दछन् भनेर रहेको छ। शान्ति सुरक्षा र राजस्व जस्ता विषयको सेवा प्रभाव तलका मध्ये कुन सार्वजनिक सेवा प्रभाव अन्तर्गत पर्दछ भनेर रहेको छ। आकस्मिक, कल्याणकारी, परम्परागत, अप्सन डीमा छ आधारभूत भनेर रहेको छ। हाम्रो प्रश्न नम्बर 38मा चाहिँ कुन हो त हाम्रो? कुन प्रभाव अन्तर्गत पर्दछ, कुन पर्दछ सार्वजनिक सेवा प्रभाव अन्तर्गत? हाम्रो परम्परागत, option C is correct answer. त्यस्तै हाम्रो प्रश्न नम्बर 39मा जाउँ। सरकारी निकायको अन्तिम लेखा परीक्षण गर्ने निकाय तलका मध्ये कुन हो भनेर रहेको छ। सरकारी निकायको अन्तिम लेखा परीक्षण गर्ने निकाय तलका मध्ये कुन हो? अप्सन एमा छ महालेखा परीक्षकको कार्यालय, अप्सन बीमा छ महालेखा नियन्त्रणको कार्यालय, अप्सन सीमा छ कोष तथा लेखा नियन्त्रणको कार्यालय, अप्सन डीमा छ अर्थ मन्त्रालय भनेर रहेको छ। हाम्रो चाहिँ सही उत्तर चाहिँ हाम्रो महालेखा परीक्षकको कार्यालय अप्सन ए रहेको छ सही उत्तर चाहिँ हाम्रो। त्यस्तै 40मा जाउँ अथवा प्रश्न नम्बर 40मा रहेको छ। तलका मध्ये कुन संवैधानिक निकाय होइन भनेर रहेको छ। कुन होइन? अप्सन एमा छ राष्ट्रिय महिला आयोग, अप्सन बीमा छ आदिवासी जनजाति आयोग, अप्सन बीमा छ सीमा छ राष्ट्रिय दलित आयोग, अप्सन डीमा छ राष्ट्रिय सूचना आयोग भनेर रहेको छ। संवैधानिक निकाय होइन, कुन होइन त हाम्रो? हाम्रो राष्ट्रिय सूचना आयोग चाहिँ हाम्रो संवैधानिक निकाय होइन, त्यसैले option D is correct answer. त्यस्तै 41मा जाउँ अथवा प्रश्न नम्बर 41मा के दिएको छ भन्दाखेरि निजामती कर्मचारीले भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य न ठहरिने गरी हटाउने अवस्था कुन होइन भनेर रहेको छ। निजामती कर्मचारीले भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाउने अवस्था कुन होइन भनेर रहेको छ। राजनीतिमा भाग लिएमा, बराबर अनुशासनहीन काम गरेमा, आफ्नो पदको जिम्मेवारीको बराबर व्यवस्था गरेमा, भ्रष्टाचार गरेमा भनेर रहेको छ। हाम्रो के होला? निजामती कर्मचारीले भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाउने अवस्था कुन होइन भनेर रहेको छ हाम्रो भ्रष्टाचार गरेमा। त्यस्तै हाम्रो प्रश्न नम्बर 42मा जाउँ। निर्वाचन आयोगको सम्पर्क महाशाखाको रूपमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कुन महाशाखा कार्य गर्दछ भनेर रहेको छ। निर्वाचन आयोगको सम्पर्क महाशाखाको रूपमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कानुन महाशाखाले कार्य गर्दछ भनेर रहेको छ। हाम्रो कुन होला? कुन महाशाखाले कार्य गर्दछ? सङ्घीय मामिला महाशाखा, अप्सन बी छ कर्मचारी प्रशासन महाशाखा, अप्सन सीमा छ योजना तथा विकास सहायता समन्वय महाशाखा, अप्सन डीमा छ स्थानीय तह क्षमता विकास महाशाखा भनेर रहेको छ। हाम्रो चाहिँ प्रश्न नम्बर 42को चाहिँ हाम्रो सङ्घीय मामिला महाशाखा एकदमै सही जवाब रहेको छ। हाम्रो सही अप्सन चाहिँ सङ्घीय मामिला तथा महाशाखा भन्ने चाहिँ हाम्रो एकदमै राइट रहेको छ। त्यस्तै प्रश्न नम्बर 43मा त दिएको भनाइबाट गलत भनाइ पत्ता लगाउनुहोस् भनेर रहेको छ। अप्सन एमा छ चिठीपत्रको दायाँ भागको छेउमा चलानी नम्बर राखिन्छ भनेर रहेको छ। ठिक छ त। टिप्पणी लेख्दा विषयवस्तुसँग सम्बन्धित विषयमा भएको कानुन व्यवस्था उल्लेख गर्नुपर्दछ भनेर रहेको छ। अप्सन सीमा छ सङ्ग्रहालय अभिलेखालयमा कागजात राख्नुपर्ने अभिलेख व्यवस्थापन गर्नुपर्दछ। अप्सन डीमा छ कार्यालयको स्रोत साधनहरू मितव्ययी रूपले प्रयोग गर्नुपर्दछ भनेर रहेको छ। प्रश्न नम्बर 43को चाहिँ हाम्रो दिएको भनाइबाट गलत भनाइ पत्ता लगाउनु, गलत भनाइ भनेको हाम्रो अप्सन एमा रहेको छ। चिठी पत्रको दायाँ भागको छेउमा चलानी नम्बर राखिन्छ भनेर रहेको छ। दायाँमा राखिँदैन, बायाँमा राखिन्छ, गलत छ हाम्रो यो। त्यसैले साथीहरू प्रश्न त्यति गाह्रो छैन, सजिलो छ। तपाईँले यही यो सबै क्वेसनको चाहिँ मैले डिस्क्रिप्सन भिडियो अगाडि हाम्रो प्लेलिस्टमा राखिसकेको छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यति गाह्रो प्रश्नहरू छैन, अलिक कन्फ्युज बनाउने खाले मात्रै हो। त्यति एकचोटि पढिसकेपछि फेरि यो अलि भुलिनेवाला छैन। प्रश्न नम्बर 44मा छ, सञ्चारको तत्त्वहरूमा तलका मध्ये कुन पर्दछन् भनेर रहेको छ। सञ्चारको तत्त्व सूचना, सूचक प्रापक, अप्सन सीमा प्रसारण हुने प्रक्रिया, अप्सन डीमा छ माथिको सबै भनेर रहेको छ। प्रश्न नम्बर 44मा सञ्चारको तत्त्वहरूमा तलका मध्ये कुन पर्दछन् भनेर रहेको छ। हाम्रो कुन हुन्छ? हाम्रो सबै पर्दछन्, सूचना पनि पर्छ, सूचनाको प्रापक पनि पर्छ, प्रसारक हुने प्रक्रिया पनि। त्यसैले अप्सन डी करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 45मा जाउँ। निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्थामा गरिएको छ भने डर व्यवस्थामा गरिएको छ। कुन व्यवस्थामा गरिएको छ त? निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था डडरमा गरिएको छ भनेर परिच्छेद 6, परिच्छेद 7, परिच्छेद 8, परिच्छेद 9 भनेर रहेको छ। हाम्रो चाहिँ परिच्छेद 7मा गरेको छ। Option B is correct answer. त्यस्तै प्रश्न नम्बर 46मा नेपालको सार्वजनिक क्षेत्रमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचकको सन्दर्भमा तलका मध्ये कुन ठिक होइन भनेर रहेको छ। कुन ठिक होइन होला? हाम्रो सम्पादित कामको परिणाम यो पनि ठिक छ, सम्पादित कामको लागत यो पनि ठिकै छ। अप्सन सीमा छ सम्पादित कामप्रतिको इमान्दारिता। त्यसरी अप्सन डी प्रश्न नम्बर डीमा छ, के अरे अप्सन डीमा छ सम्पादित काममा लागेको समय भनेर रहेको छ। हाम्रो चाहिँ ठिक नहोइन भनेको छ। हाम्रो अप्सन सीमा रहेको छ। सम्पादित कामप्रतिको इमान्दारिता चाहिँ हाम्रो ठिक छ, ठिक होइन। हाम्रो अरू सबै राइट एन्सर रहेको छ। अप्सन प्रश्न नम्बर 46को चाहिँ हाम्रो अप्सन सी करेक्ट एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 47मा जाउँ। 47मा के भन्यो? देशको प्रशासन सञ्चालन गर्न निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्तहरू तथा निजामती सेवाको व्यवस्थापन र सञ्चालनको सम्बन्धमा तलका मध्ये कुन निकायले केन्द्रीय निकायको काम गर्दछ भनेर रहेको छ। कुन होला हाम्रो? लोकसेवा आयोग हो कि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो कि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो कि माथिका सबै भनेर रहेको छ। हाम्रो कुन होला? देशको प्रशासन सञ्चालन गर्न निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्तहरू तथा निजामती सेवाको व्यवस्थापन र सञ्चालनका सम्बन्धमा तलका मध्ये कुन निकायले केन्द्रीय निकायको काम गर्दछ भनेर अप्सन बीमा रहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हाम्रो करेक्ट एन्सर रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 48मा रहेको छ, तलका मध्ये कुन आयोग संवैधानिक निकाय होइन भनेर रहेको छ। थारू आयोग यो पनि हो, राष्ट्रिय समावेशी आयोग यो पनि हो, राष्ट्रिय योजना आयोग यो होइन। अप्सन डीमा छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर यो हो। त्यसैले हाम्रो अप्सन सी कुन होइन त? राष्ट्रिय योजना आयोग हाम्रो option C is correct answer रहेको छ। ल त्यस्तै हाम्रो 49मा जाउँ। मौद्रिक नीति कुन निकायले जारी गर्दछ भनेर रहेको छ। कुन निकायले? नेपाल सरकार, अर्थ मन्त्रालय, सीमा छ राष्ट्रिय योजना आयोग, अप्सन डीमा छ नेपाल राष्ट्र बैङ्क भनेर रहेको छ। कुन हो त हाम्रो मौद्रिक नीति कुन निकायले जारी गर्दछ भनेर रहेको छ। 49को चाहिँ हाम्रो मौद्रिक नीति चाहिँ हाम्रो नेपाल राष्ट्रिय बैङ्कले हो। त्यसैले हाम्रो अप्सन डीमै दिएको छ नेपाल राष्ट्रिय बैङ्क is correct answer. ल प्रश्न नम्बर 50मा जाउँ। सार्वजनिक निकायमा रहेको सूचना संरक्षण गर्नको लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्ने समितिमा अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर रहेको छ। यसमा चाहिँ हाम्रो प्रमुख सूचना आयुक्त भनेर रहेको छ, यो होइन। सूचना आयुक्त यो पनि होइन। समिति मन्त्रालयको सचिव यो पनि होइन। नेपाल सरकारको मुख्य सचिव भनेको छ। Option D is correct answer रहेको छ। हाम्रो अध्यक्ष हुने सार्वजनिक निकायको सूचना संरक्षण गर्नका लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण समितिमा अध्यक्ष चाहिँ हाम्रो नेपाल सरकारको मुख्य सचिव हुने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर 51 के दिएको छ, नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको भनेर रहेको छ। नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो त? हाम्रो प्रश्न नम्बर 51को रहेको छ। हाम्रो नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको? अप्सन सीमा रहेको छ बेलायत। यो क्वेसन हाम्रो डबल परेछ, अगाडि पनि सोधिसकेको थियो। त्यस्तै प्रश्न नम्बर 52मा जाउँ। फ्रिड्रिक हर्जबर्गको टु फ्याक्टर थ्योरी मोटिभेसन अनुसार दिएमध्ये कुन उत्प्रेरक तत्त्व हो भनेर रहेको छ। अप्सन एमा छ सुपरिवेक्षण, अप्सन बीमा छ तलब, अप्सन डी सीमा छ कम्पनीको नीति, अप्सन डीमा छ जिम्मेवारी भनेर रहेको छ। कुन होला हाम्रो फ्रिडेरिक हर्चबर्गको two factor theory of motivation अनुसार देखाइमध्ये कुन उत्प्रेरक तत्त्व हो भनेर रहेको छ। कुन होला हाम्रो प्रश्न नम्बर 52को चाहिँ हाम्रो जिम्मेवारी, हाम्रो option D is correct answer रहेको छ, जिम्मेवारी। हाम्रो लास्ट क्वेसन रहेको छ, प्रश्न रहेको छ तलको 53, नेपालको संविधान अनुसार नागरिकको कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। नेपालको संविधान अनुसार नागरिकको कर्तव्य कुन पर्दैन त? सार्वजनिक सम्पत्तिको संरक्षण यो पनि पर्छ। अप्सन बी छ राज्यले चाहेको बखत अनिवार्य सेवा, यो पनि पर्छ। अप्सन सीमा संविधानको पालना, यो पनि पर्छ। नेपाल संविधान अनुसार नागरिकको कर्तव्य आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन भनेर रहेको छ। यो चाहिँ नेपालको संविधान अनुसार नागरिकको कर्तव्य यो पर्दैन, आफ्नो संस्कृति संरक्षण र सम्वर्धन भनेर रहेको छ। हाम्रो option D is correct answer रहेको छ। हाम्रो कुन चाहिँ पर्दैन त? हाम्रो आफ्नो संस्कृति संरक्षण र सम्वर्धन भनेर रहेको छ। Option D is correct answer. ल आजको हाम्रो साथीहरू 53वटा प्रश्न उत्तरहरू ल्याएका थियौँ। हाम्रो पब्लिक म्यानेजमेन्ट अथवा सार्वजनिक व्यवस्थापनबाट चाहिँ हाम्रो भिडियोहरू के कस्तो लागिरहेको छ साथीहरू कमेन्ट बक्समा कमेन्ट पक्कै पनि गर्नुहोला। ल आजलाई यति गरौँ साथीहरू, अर्को दिन चाहिँ विशेष केही लिएर आउँला। हस्, धन्यवाद।